दर्शकवृन्द, बाहिर जे सुनिन्छ भित्र कुरा अर्कै हुन्छ अनि त्यही भित्री कुरा बाहिर ल्याउने कार्यक्रम खासखुसमा तपाईलाई स्वागत छ। म हुँ जीवन पराजुली। आज हामीसँग यस्ता ताता खबरहरू छन् जसले तपाईलाई पनि एकपटक सोच्न बाध्य बनाउनेछ। विशेष गरी आज हामी चिरफार गर्दैछौँ लुसिफर राइजिङ नामक नाटक रोकिँदा सरकार र प्रधानमन्त्री बालेनलाई लिएर भइरहेको पछिल्लो लफडाको यथार्थ तथा राजाको गीत बालेनको च्यानलमा आएपछिको सन्नाटाको के हो त भित्री सत्य। सुरु गरौँ आजको खासखुस। नाटकमा बालेनको इन्ट्री अनि गायब भए निर्देशक, यस्तो रहेछ लुसिफर राइजिङको पर्दा पछाडिको खेल। दर्शकवृन्द, हिजो आइतबारदेखि नेपाली कला क्षेत्र र सामाजिक सञ्जाल एउटा समाचारले तात्यो। थापागाउँको एक थिएटर नामक नाटकघरमा मञ्चन भइरहेको नाटक लुसिफर राइजिङलाई राजनैतिक धम्की आएर बन्द गराइयो भन्ने खबर आगो झैँ फैलियो। कलाकर्मीहरू तथा सरकारका विरोधीहरूले समेत यसलाई राणाकालीन सेन्सरसिप भन्दै मैदान तताए। तर 24 घण्टा नबित्दै जब मिडियाले पर्दा पछाडिको कथा खोतल्यो तब यो राजनीतिक धम्की भन्दा पनि सस्तो लोकप्रियता र निर्देशकको एकलौटीपनाको नतिजा भएको यथार्थ बाहिर आयो। आखिर नाटकमा बालेन शाह जस्तो देखिने पात्र किन थपियो अनि ज्यान मार्ने धम्की आएको भनिएका कलाकारले आफै किन धम्की आएको छैन भनेर मिडियामा बोले? आउनुहोस्, लुसिफर राइजिङको यो पुरै लफडाको चिरफार गरौँ। सुरुमा यो नाटकका निर्देशक, जसले आफूलाई सहलेश भन्ने छद्म नामले चिनाउँछन्, उनले मिडियालाई फोन गरेर भने, नाटकको नाम र विषयलाई लिएर मलाई र कलाकारलाई व्यक्तिगत फोन मार्फत ज्यान मार्ने धम्की आयो। एउटा समूह थिएटरमै आएर थर्कायो, त्यसैले कलाकार तनावमा परेर नाटक नै छोडे। तर जब मिडियाले साँच्चै कुन नेता, कुन पार्टी वा कुन निकायले धम्की दियो भनेर प्रमाण माग्यो, निर्देशक सहलेशले न नम्बर दिए न कुनै म्यासेज। झन् अहिले त उनी सम्पर्कविहीन भएका छन्। यसले राजनैतिक धम्कीको कथालाई सिधै शङ्काको घेरामा उभ्याइदियो। खासमा यो लफडा बाहिरबाट आएको धम्की थिएन, भित्रैबाट उठेको विद्रोहको थियो। गत शनिबारको सोमा नाटकको अन्त्यतिर एक्कासी कालो चस्मा र कालो टी-सर्ट लगाएको एउटा पात्रको इन्ट्री भयो, जसको अघि अघि बन्दुक बोकेको अर्को पात्र पनि थियो। हुबहु प्रधानमन्त्री बालेन शाह जस्तो देखिने यो पात्रको भूमिका स्वयं निर्देशक सहलेशले निभाइरहेका थिए। यो कुरा रिहर्सल र फाइनल स्क्रिप्ट कतै पनि थिएन। यो जबरजस्ती थपिएको पात्रप्रति नाटकका मुख्य कलाकार मिलन खड्का, जसले यस नाटकमा गेडे पात्रको भूमिका निभाएका थिए, उनले दर्शककै अगाडि ठाडो आपत्ति जनाए। मिलनले स्पष्ट भने, सबै टिमसँग सल्लाह नगरी यो राजनीतिक क्यारेक्टर राखिन्छ भने म भोलिदेखि नाटक खेल्दिनँ, र उनी त्यहाँबाट बाहिरिए। मिलनले आफूलाई कतैबाट पनि ज्यान मार्ने धम्की नआएको प्रश्न पारिसकेका छन्। यसको मतलब निर्देशक सहलेशले आफ्नो आन्तरिक विवादलाई लुकाउन राजनीतिक धम्कीको कार्ड खेलेर दर्शक र मिडियाको सहानुभूति बटुल्न खोजेको प्रष्टै देखिन्छ। धम्की दिने को हो भन्दा अँध्यारोभित्र बस्ने शैतान भनेर दार्शनिक कुरा गर्दै पन्सिन खोजिएको छ। कला स्वतन्त्र हुनुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर के कलाको नाममा सस्तो चर्चा बटुल्न राजनीतिक धम्कीको झुटो अफवाह फैल्याउनु कलाकारिता हो? एउटा निर्देशकले टिमलाई थाहै नदिई जबरजस्ती कुनै नेताको क्यारेक्टर घुसाएर के सन्देश दिन खोजेका हुन्? यदि साँच्चै धम्की आएको हो भने प्रमाणसहित प्रहरीमा जाने कि फोन अफ गरेर गायब हुने? नाटक मञ्चन हुनुपर्छ, तर दर्शकलाई झुट बोलेर होइन। प्रधानमन्त्री बालेनको युट्युबमा राजा ज्ञानेन्द्रको गीत ह्याक भयो कि षड्यन्त्र भयो? यस्तो छ यसको भित्री सत्य। फेरि प्रधानमन्त्री बालेनकै चर्चा गरौँ, तर यसपटक चर्चा कुनै विकास निर्माण वा अभिव्यक्तिको कारणले होइन, बरु उनको आधिकारिक युट्युब च्यानलमा बजेको एउटा अत्यन्तै रहस्यमयी र विवादास्पद गीतको कारण भइरहेको छ। कल्पना गर्नुहोस् त, गणतन्त्र नेपालका प्रधानमन्त्रीको आधिकारिक युट्युब च्यानलबाट शिरमाथि नेपाल आमालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई बोलको गीत बज्यो भने के होला? हो, यति बेला सामाजिक सञ्जालमा यही गीतले निकै ठुलो भूकम्प र तरङ्ग ल्याएको छ। के बालेनले साँच्चै राजतन्त्रको वकालत गरेका हुन् त? कि यसको पछाडि कुनै ठुलो प्राविधिक गडबडी या षड्यन्त्र छ? आउनुहोस्, यसको पनि भित्री तथ्य खोतलौँ। यो गीत 3 महिना अघि 20 फेब्रुअरी 2026 मा अपलोड गरिएको देखिन्छ। अहिले यो रिपोर्ट तयार पार्दासम्म यसमा 35,000 भन्दा बढी भ्युज आइसकेको छ। गीतको थम्बनेलमै एआईको तस्बिर प्रष्ट प्रयोग गरेको देखिन्छ, जहाँ स्वयम्भू, बुद्ध, हिमाल र हतियारधारी सेनाका साथै प्रार्थना गरिरहेकी एक वृद्धालाई देखाइएको छ। यो गीत धर्मराज थापाको चर्चित गीतको लयमा महेन्द्रको ठाउँमा ज्ञानेन्द्र शब्द राखेर बनाइएको रहेछ। कमेन्ट बक्स हेर्ने हो भने माहौल पुरै तातेको छ। केही प्रयोगकर्ताले यसलाई ट्रेन्डिङमा ल्याएर गणतन्त्र फालिदिनुपर्ने तर्क समेत गरिरहेका छन् भने कतिपयले बालेनको व्यवस्था विरोधी छवि अब स्पष्ट भयो भन्दै आलोचना समेत गर्न भ्याएका छन्। कसैले भने प्राइभेट राखेको भिडियो अहिले आएर पब्लिक गरेर रिच बढेको अनुमान समेत लगाएका रहेछन्। आखिर यस्तो किन भयो त? जब तपाईँ बालेन शाहको आधिकारिक युट्युब च्यानलको भिडियो सेक्सनभित्र जानुहुन्छ, त्यहाँ यो गीत कतै पनि भेट्न सक्नुहुन्न। सामाजिक सञ्जालमा सेयर भएको लिङ्क क्लिक गर्दा बालेनकै नाम र लोगो देखिन्छ, तर प्रोफाइलभित्र भने यो पोस्ट लुकेको छ। आखिर यो जादु कसरी भयो त? यसको सम्पूर्ण रहस्य भिडियोको डिस्क्रिप्सनमा लुकेको छ, जहाँ सानो अक्षरमा लेखिएको छ provided to YouTube by DistroKid. के हो त डिस्ट्रोकिड र कसरी भयो त यो खेलबाड? यो गीत बालेनले अपलोड गरेकै होइनन्। यो त एउटा प्रविधिको ठुलो लुपहोल अर्थात् कमजोरीको फाइदा उठाएर गरिएको क्लिकबेट हो। हामीले फेसबुकमा भिडियो हाले जस्तो अथवा टिकटकमा भिडियो हाले जस्तो गायकहरूले सिधै स्पोटिफाई वा एप्पल म्युजिकमा गीत हाल्न मिल्दैन। त्यसका लागि डिजिटल डिस्ट्रिब्युटरको आवश्यकता पर्छ, जसमध्ये एक हो डिस्ट्रोकिड नामक डिस्ट्रिब्युटर। यसमा जोसुकैले पनि फेसबुक खोले जस्तै सजिलै पैसा तिरेर अकाउन्ट खोल्न सक्छ। यसले यो गीत आधिकारिक हो कि होइन भनेर पनि जाँच्दैन। यही कमजोरीको फाइदा उठाउँदै कसैले एआईबाट यो राजावादी गीतलाई मिलाएर बनायो र डिस्ट्रोकिडमा अपलोड गर्दा चलाखीपूर्वक गायकको नाममा बालेन लेखिदियो। डिस्ट्रोकिडले त्यो गीत युट्युब म्युजिकमा पठाइदियो र युट्युबको अटोमेटिक सिस्टमले बालेन नाम मिल्ने बित्तिकै त्यसलाई प्रधानमन्त्री बालेन शाहकै आधिकारिक युट्युब प्रोफाइलसँग भित्रभित्रै लिङ्क गरिदियो, अर्थात् मर्ज गरिदियो। यस्तो प्राविधिक गल्ती र बदमासी नेपालमा पहिलो पटक भएको भने होइन। यसअघि पनि चर्चित गायकहरू सुशान्त केसी, समीर श्रेष्ठ र स्वप्न सुमनको आधिकारिक युट्युब प्रोफाइलमा यसै गरी कसैले लोकदोहोरी गीतहरू लिङ्क गरिदिएका थिए। अझ रमाइलो कुरा त के छ भने नि, केही दिन यता बालेनकै च्यानलसँग लिङ्क भएर अर्को एउटा राजनीतिक गीत ह्याप्पी होली बाई बाई ओली पनि यसै गरी भाइरल भइरहेको छ। तसर्थ दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले राजा मागेका पनि होइनन्, आफ्नो च्यानलबाट यो गीत अपलोड गरेका पनि होइनन्। यो त केवल एआई र डिस्ट्रोकिडको लुप होल प्रयोग गरेर भ्युज बटुल्ने सस्तो साइबर बदमासी मात्र हो। प्रविधिको यो युगमा जे देखिन्छ त्यो सधैँ सत्य हुँदैन। के तपाईँले पनि यो गीत बालेनकै च्यानलमा देखेर झुक्किनु भएको थियो त? यो महत्त्वपूर्ण र सत्य जानकारी सबैमाझ पुर्याउनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन हाम्रो अनुरोध छ। राम सीता र मुना मदनको जस्तो दुर्लभ प्रेमकथा बोकेको चलचित्र काजी हेरेपछि हलमा दर्शकको वाहवाही, रोपाइँ गीतले त झन ततायो यसको माहौल। दर्शकवृन्द, गत शुक्रबारबाट प्रदर्शनमा आएर बक्स अफिसमा उत्कृष्ट प्रतिक्रिया पाइरहेको नेपाली कथानक चलचित्र काजीले दर्शकको उत्साहलाई थप बढाउनको लागि एउटा अत्यन्तै सुमधुर कोसेली लिएर आएको छ। हलमा विपिन कार्की र केकी अधिकारीको अर्ग्यानिक प्रेमकथा हेरेर दर्शक भावुक भइरहँदा निर्माण पक्षले भने दर्शकलाई गाउँ बेसीको याद दिलाउने ठेट नेपाली असारे गीत अर्थात् रोपाइँ गीत सार्वजनिक गरेको छ। आउनुहोस्, काजीको यो साङ्गीतिक सुगन्ध र बक्स अफिसमा दर्शकले दिएको अपार मायाको विषयमा छोटो कुरा गरौँ। भर्खरै सार्वजनिक भएको ज्यानको तिर्खा बोलको यस गीतले नेपाली परम्परागत असारे रोपाइँ र ग्रामीण रोमान्सलाई ठ्याक्कै पर्दामा उतारेको छ। प्रशान्त शिवाकोटी र गायिका रचना रिमालको स्वर रहेको यस गीतको शब्द र सङ्गीत प्रशान्त शिवाकोटी स्वयंले तयार पारेका हुन्। आलीमै देखे भरिलो ठेकी छेउ राख्न मन लाग्यो र ज्यानको तिर्खालाई पानी भो मनको तिर्खा क्यार्ने हो जस्ता सरल तर गहिरा गहिरा शब्दहरूले खेतबारीमा काम गर्दा बस्ने युवा युवतीबीचको प्रेमलाई निकै कलात्मक रूपमा व्यक्त गरेको भान हुन्छ। गीतलाई अझ जीवन्त बनाउन पञ्चेबाजा, मादल, सारङ्गी र बाँसुरी जस्ता रैथाने बाजाहरूको पनि उत्कृष्ट रूपमा प्रयोग गरिएको छ, जसमा कविराज गहतराजले आकर्षक रूपमा यो गीतलाई कोरियोग्राफी गरेका छन्। यस गीतले यो चलचित्र हेर्न बाँकी रहेका दर्शकहरूमा यो फिल्मप्रतिको कौतूहलता झनै बढाएको छ।
गीतले युट्युबमा माया पाइरहँदा हलमा भने काजीले दर्शकको मन जितिरहेको छ। शनिबार आइतबार काठमाडौँका विभिन्न हलहरूमा फिल्म हेरेर निस्किएका दर्शकहरूले यसलाई उत्कृष्ट लभ स्टोरीको संज्ञा दिएका छन्। विशेष गरी काजीले कजिनीलाई दिएको साथ र हौसला दर्शकलाई सबैभन्दा बढी मन परेको छ। एक महिला दर्शकले त यो फिल्मबाट युवा पुस्ताले किताब पढेभन्दा पनि बढी ज्ञान लिन सक्छन् भन्दै यसलाई सबैले हेर्नुपर्ने अर्ग्यानिक कथा रहेको बताइन्। दर्शकको यो अपार मायाले मुख्य कलाकारहरू विपिन कार्की र केकी अधिकारी निकै उत्साहित देखिएका छन्। लक्ष्मण रिजालको उत्कृष्ट निर्देशन र प्रदीप भारद्वाजको मर्मस्पर्शी लेखनमा तयार भएको काजीलाई रामप्रसाद रिजालले निर्माण गरेका हुन्। विपिन र केकीका साथमा यस चलचित्रमा गरिमा शर्मा, प्रकाश घिमिरे, हेमन्त बुढाथोकी, विशाल पहाडी, सन्दीप बाबु लोहनी लगायतको जीवन्त अभिनय छ। यो चलचित्रले एक दम्पतिको आदर्श प्रेमलाई साँच्चै नै न्याय गरेको महसुस हुन्छ। हवस् त दर्शकवृन्द, आजको खासखुसमा यिनै ताता र भित्री खबरहरूसहित म बिदा हुन चाहन्छु। यी विषयमा तपाईँको प्रतिक्रिया के छ त? कमेन्टमा पक्कै लेख्नुहोला। तपाईँको माया र साथले नै हामीलाई यस्ता भित्री यथार्थहरू र ताता खबरहरू बाहिर ल्याउनको लागि ऊर्जा मिल्नेछ। त्यसैले यो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। छिट्टै अर्को सनसनीपूर्ण खासखुस लिएर म जीवन पराजुली आउने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।